इक्विभ्यालेन्ट मेथडबाट कुनै पनि क्वेसनको एन्सर निकाल्नलाई हामीले लास्टमा लिएर आउने भनेको कस्तो फर्ममा लिएर आउने त? डायगोनल एलिमेन्ट चाहिँ कति हुनु पर्यो? 1 हुनु पर्यो। डायगोनलमा कति हुनु पर्यो? 1 हुनु पर्यो र बाँकी भएको सबै 0 यस्तो फर्ममा लिएर आउने। यसरी डायगोनल 1 र बाँकी भएको सबै 0 यस्तो फर्ममा आयो भने अनि मात्र के हुन्छ त? हाम्रो एन्सर यहाँनिर यक्स, why र जेडको भ्यालु आउँछ है। के को भ्यालु आउँछ रे? यक्स, why र जेडको भ्यालु आउँछ। अब त्यसको लागि सबैभन्दा पहिलो काम हामीले अगमेन्टेड म्याट्रिक्स त बनाउनु नै पर्यो। अब यसमा चाहिँ कन्सेप्ट बुझ है, कुनै पनि क्वेसनलाई रो इक्विभ्यालेन्ट मेथडबाट सल्भ गर्नलाई कसलाई कहाँनिर के कसरी गर्ने भन्ने कुरा बुझिन्छ। यहाँनिर मैले एउटा सिक्वेन्स लेखिदिँदैछु, हेर त। A B C D E F G H र आई। हेर त, सिक्वेन्स मैले लेख्दैछु है। मैले के लेखेँ? एउटा सिक्वेन्स लेखेँ। एबिसिडी जता जता गएको छ त्यही त्यही सिक्वेन्समा काम गर्दै जाने भनेको सुरुमा ए, यहाँनिर जहाँ जहाँ लेखेको छु नि मैले एबिसिडी, त्यसरी नै काम गर्दै जाने भनेको सुरुमा यहाँ आर वानमा काम गरियो। केमा काम गरियो? आर वानमा। त्यसपछि कहाँ काम गरियो त? आर टूमा, रो टूमा काम गरियो। त्यसपछि रो थ्रीमा काम गरियो, के होइन, यो कोलम वानमा काम गरियो। त्यसपछि डीमा काम गर्न पर्यो हो, यो डीलाई गर्न पर्यो। त्यसपछि ईलाई, सबैलाई काम गर्दै जाने भनेको के काम गर्ने भन्ने कुरा पहिला हाम्रो जस्ट के बुझ्ने त, कता कता जाने भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो सिक्वेन्स के हो? A B C D E F G H र आई गरेर यसरी हामीले सिक्वेन्समा जान्छौँ है। भने अब जुन यो हाम्रो एएफई छ नि, जुन यो हाम्रो एएफई छ, यो पार्टलाई त हामीले कति बनाउने हो? 1 बनाउने हो। यो पार्टलाई कति बनाउने हो रे? 1 बनाउने। जुनसुकैलाई पनि कति बनाउनु पर्छ हामीले? 1 बनाउनु पर्छ। अनि याद गर है, एकदम सजिलो तरिका, जस्तो सुकै आए पनि 1 बनाउनलाई जस्ट के गरिदेऊ? डिभाइड गरिदेऊ। के गरिदेऊ रे? डिभाइड गरिदेऊ। मानौ 5 दिइरहेछ, ए को ठाउँमा कति छ? 5 छ भने 5ले डिभाइड गरिदेऊ, -5 छ भने -5ले डिभाइड गरिदेऊ। यसरी जतिसुकै भ्यालु आए पनि 1 बनाउनलाई, कति बनाउनलाई? 1 बनाउनलाई तिमीले जस्ट के गरिदिने? डिभाइड गरिदिने। त्यो बाहेक अरू हामीले केही पनि काम गर्न पर्दैन है। ल, एलाई बनाइसकेपछि हाम्रो पालो कसको भयो? बी र सी को पालो भयो कि होइन? बी र सीलाई हामीले कति बनाउने हो? 0 बनाउने। बी र सीलाई कति बनाउने? 0 बनाउने। याद गर, by the help of A। के को हेल्पबाट बनाउने त? ए को हेल्पबाट बनाउने है। के को हेल्पबाट बनाउने रे? ए को हेल्पबाट बनाउने, याद गरिराख। त्यसपछि डीलाई हामीले कति बनाउनु पर्यो? 0 बनाउनु पर्यो। डीलाई कति बनाउने? 0 बनाउने। डीलाई 0 बनाउँदा एफको हेल्प युज गर्ने। कसको हेल्प युज लिने त? एफलाई लिने है। एफको हेल्पबाट हामीले त्यसलाई कति बनाउने? 0 बनाउने। त्यसपछिको काम भनेको हाम्रो ईलाई कति बनाउने? 1 हो कि होइन? यो ईलाई कति बनाउनु पर्यो हामीले? 1 बनाउनु पर्यो। 1 बनाउनलाई त के गर्ने भनेछु मैले? डिभाइड गर्ने भनेछु। कुरै सकियो। जे दिएछ नि त्यो टर्मलाई डिभाइड गरिदेऊ। रो इक्विभ्यालेन्टमा सल्भ गर्दाखेरि त एउटा बनाउँदा अर्को बिग्रिन भएन भन्ने कुरा कन्सेप्ट आउँछ, त्यतातिर सोच्नै पर्दैन। यो सिक्वेन्समा जाउँ, केही गर्नै पर्दैन। जसको जसको लागि जे जे काम गर्न छ त्यो काम गर्दै जाने, केही गर्न पर्दैन। भनेको एलाई सुरुमा 1 बनाउने, एलाई 1 बनाउन के गर्ने? डिभाइड गरिदिने। त्यसपछि बी र सीलाई 0 बनाउने। बी र सीलाई के को हेल्पबाट 0 बनाउने त? ए को हेल्पबाट, भनेको आर वानको हेल्पबाट हो। त्यसपछि डीलाई 0 बनाउनलाई हामीले के को हेल्प लिने? एफको हेल्प लिने। त्यसपछि ईलाई 1 बनाउने। ई पछि यहाँनिर यहाँ एफको पालो आयो। के को पालो आयो? एफको पालो आयो। यहाँनिर हामीलाई यसलाई कति बनाउने? 1 बनाउने। 1 बनाउनलाई फेरि के गर्नु पर्यो हामीले? यसलाई डिभाइड नै गर्ने। त्यसपछि हामी सिधै कहाँ जाने त? जी र एच भनेको आर वानमा हेर है, कहाँ पुग्ने भनेको छु? आर वानमा पुग्न पर्यो। आर वान र सी थ्रीमा पुग्न पर्यो, हो कि होइन? त भनेपछि यो जी र एचलाई कति बनाउनु पर्यो? 0 बनाउनु पर्यो। जी र एचलाई 0 बनाउनलाई याद गर, हामीले ई को हेल्प लिन्छौँ है। के को हेल्प लिन्छौँ रे? ई को हेल्प लिन्छौँ। याद गरिराख, केही कन्फ्युजै नहुने। जी र एचलाई 0 बनाउनलाई ई को हेल्प लिने र एफलाई अब लास्टमा काम कसको भयो त? आईको काम भयो। आईलाई पनि 0 बनाउनलाई हामीले एफको हेल्प लिन्छौँ। कसको हेल्प लिन्छौँ रे? एफको हेल्प लिएर के बनाउने? आईलाई पनि 0 बनाउने। सिक्वेन्स बुझे बुझिएन टोली? सिक्वेन्स बुझियो? अब यसरी हुन्छ नि म्याट्रिक्स। हामीले त यहाँ के लेख्छौँ ल? 1 2 3 4 5 6 7 8 9। ल, यसरी म्याट्रिक्स आयो भने अब।
अब कसलाई कसरी काम गर्ने भन्ने कुरा है त। सुरुमा यसलाई काम गर्ने किन ए, त्यसपछि B, C, D, E, F, G, H, I। यो सिक्वेन्समा हामीले सल्भ गर्दै जाँदाखेरि हामीले केही पनि सोच्न पर्दैन, जे चाहिएछ त्यसमा मात्र काम गरे हुन्छ, बाहिरी कुरा केही पनि सोच्न पर्दैन है। र मैले एउटा इक्जाम्पलै दिएँ। X minus y plus 2z equals to 0, x minus 2y plus 3z equals to minus 1, 2x minus 2y plus z equals to minus 3। ल यो हामीलाई गिभन क्वेसन छ। यसको सुरुमा त हामीले के बनाउनु पर्यो, अगमेन्टेड म्याट्रिक्स बनाउनु पर्यो, कि होइन? Solution, the augmented matrix is, याद गर है, अगमेन्टेड म्याट्रिक्स के भयो त यसको, x को 1 minus 1 2 1 minus 2 3 2 minus 2 1 हो। ल यहाँ कति आयो त, 0 माइनस 1 र माइनस 3 आयो, 0 माइनस 1 र कति आयो अरे माइनस 3 आयो। अब हेर हाम्रो काम भनेको मैले के भनेको थिएँ सुरुमा, यसलाई 1 बनाउने, 1 बनिसक्यो। त्यसपछि काम भनेको यो दुईटालाई 0 बनाउने हो कि होइन। ल यो अब सुरुमा R2 लाई 0 बनाइहेरौँ न। R2 लाई हामीले के गर्न सकियो, के को हेल्पबाट, यो दुईटालाई मैले के को हेल्पबाट भनेको थिएँ, R1 को हेल्पबाट हो कि होइन। भनेको R2 minus R1 गऱ्यो भने 0 भइहाल्यो हो कि होइन। R2 minus के गर्यो भने 0 भयो अरे, R1 गऱ्यो भने 0 भइहाल्यो। भनेपछि यहाँनिरबाट ल स्टेप बाई स्टेपै गरौँ न। भनेपछि माथि R1 मा केही पनि काम गर्न छैन, एज it इजै भयो। R3 मा पनि केही काम गर्न छैन, त्यो पनि जस्ताको त्यस्तै राखिदिने। ल एउटा एउटा रोलाई काम गर, सजिलो पनि हुन्छ। त्यसपछि अब R2 को पालो, R2 लाई हामीले के गर्न छ, R2 minus R1, 1 minus 1 कति भयो, 0 भयो। किनभने R2 minus R1 भनेको R2 मा माइनस 2 छ, माइनस R1 मा माइनस 1 छ, माइनस 2 प्लस 1 गर्दा कति भयो त्यो माइनस 1 भयो कि होइन। फेरि 3 माइनस 2 गर्दा कति आयो, 1 आयो। अनि त्यसपछि यो त कति भयो, माइनस 1 माइनस 0 गर्दा माइनस 1 नै आयो। कति नै आयो त, माइनस 1 नै आयो। यसमा कोही पनि कन्फ्युज नहुने। ल अब यहाँनिर हाम्रो काम के हो, अब यसलाई कति बनाउने, यसलाई पनि हामीले 0 बनाउने हो कि होइन। 2लाई 0 बनाउन कसको हेल्प लिनु पर्यो, R1 कै हेल्प लिने। कसको हेल्प लिने अरे, R1 कै हेल्प लिने। भनेको के भयो, R3 लाई R3 minus 2R1, किन 2 माइनस 2 भयो भने त 0 भइहाल्यो, अरू केही हेर्न पर्दैन है अहिले, जस्तो यसलाई मात्र 0 बनाउन हेर्ने। अनि के हुने भयो त यहाँनिर हेर त, अरूमा केही पनि काम छैन, R1 र R2 जस्ता त्यस्तै सर र सार दिइहाल, 0 माइनस 1 1 माइनस 1। अबको काम के को भयो, R3 को भयो। R3 भनेपछि 2 माइनस 2 इन्टु 1 गर्दा यो 0 भइहाल्यो। अब यसको लागि हेर त R3 मा कति छ, R3 मा माइनस 2 छ, माइनस 2 इन्टु R1 कति छ, माइनस 2 को सबभन्दा माथि माइनस 1 छ हो, गर्दा माइनस 2 प्लस 2 आयो, यो कति भयो हाम्रो 0 भइहाल्यो कि होइन। यो पनि कति भयो अरे 0 भयो। सिमिलरली अब यसमा हेर त कति छ, R3 minus 2 R1 गर्न छ, R3 भनेको 1 माइनस 2 इन्टु R1 कति छ, 1 को माथि 2 छ, भनेपछि यहाँबाट कति आयो हाम्रो माइनस 3 आयो। याद गरेर कति आयो अरे माइनस 3 आयो, कन्फ्युज नहुने है, माइनस 3 आयो कि होइन। अब यसलाई माइनस 3लाई त हामीले के भयो, अब यहाँनिर R3 minus 2 R1 गर्न छ, माइनस 3 छ, माइनस 2 इन्टु R1 भनेको 0, यहाँ पनि कति नै आयो त माइनस 3 नै आयो है। ल अब यसको पालो, अब डी को पालो 0 बनाउन थियो, 0 भइसक्यो यो। अब कसको पालो आयो, ई को पालो। यसलाई कति बनाउने हामीले, ल ई लाई कति बनाउने भनेको थिएँ मैले, 1 बनाउने। 1 बनाउन केही पनि गाह्रो छैन, जस्ट के गरिदिने, डिभाइड गरिदिने, कुरै सकियो है। 1 बनाउन छ, जुनसुकै ठाउँमा 1 बनाउन छ भने के गरिदिने, डिभाइड गरिदिने, कुरै सकिन्छ। भनेको के गर्न मिल्यो त, R3 लाई याद गर है, केलाई R3 लाई कतिले डिभाइड गर्ने, R3 divide by, अब यसलाई 1 बनाउनु पर्यो नि त, माइनस 3ले डिभाइड गर्यो भने त कति भयो त, यो 1 भयो कि भएन? माइनस 3लाई माइनस 3ले डिभाइड गर्यो भने कति भयो, यो 1 भयो। भनेपछि अब अरूमा केही पनि गर्ने छैन, R1 R2 जस्ता त्यस्तै 1 माइनस 1 2 0, यो त जस्ताको त्यस्तै भयो कि होइन। यहाँ पनि 0, ल माइनस 1 1 माइनस 1। अनि बनेका कुराहरूलाई पनि सुई सुई लेखिदियो, केही मतलबै छैन, सुई सुई लेखिदियो, केही फरक पर्दैन। अब माइनस 3 अपन माइनस 3 गर्दा यहाँ कति आयो त 1 आयो। अब यहाँ पनि कति भयो, माइनस 3 माइनस 3 गर्दा यहाँ पनि कति आयो त हाम्रो 1 आयो। अबको काम भनेको के हो? डी पछि कहाँ जाने? यो ईमा जाने भने हो कि होइन? यसलाई पनि कति बनाउन छ हामीले? -1 बनाउन छ। कति बनाउन छ? ए के अरे 1 बनाउन छ, हो कि होइन? 1 बनाउनलाई केही सोच्नै पर्दैन, जस्ट के गरिदेऊ, आर टूलाई पनि कतिले डिभाइड गरिदेऊ, जति छ त्यतिले। भनेको -1 बनाउन -1ले डिभाइड गरिदिए पनि भयो, मल्टिप्लाई जे गरे पनि भयो। डिभाइड गर्ने सिकिरहेको छौँ, डिभाइडै गर्न सिकौँ न। ल, अब यहाँ बनेको जति सुई सुई लेखिदेऊ, 1 0 0 0 1। बनेकाहरू त पुरै राजा बनेर लेखिदिने हो, हामीलाई थाहा छ नि त यो बनिसकेछ, बिग्रिँदैन, हामीले गरेको बिग्रिँदैन भनेर सुई सुई लेखिदियो है, केही फरक पर्दैन। ल, अब यहाँनिर हेर, यहाँ कति भयो त? -1 बाई -1 यो कति भयो? 1 भयो। अब यहाँ 1 बाई -1 गर्दा यहाँ कति आयो? -1 आयो। अनि त्यसपछि -1 बाई 1 गर्दा यहाँ कति आयो त? 1 आयो। यसमा कन्फ्युज नहुने। अब पालो कहाँको भयो? यहाँनिर ई भयो भनेपछि हाम्रो पालो त यो के भयो? के अरे यो एफ भयो कि होइन? अब जी र एच यहाँनिर भनेको के नि, 2 भनेको जी, -1 भनेको एच। जी र एचलाई कति बनाउन छ हामीले? यो दुईटालाई 0 बनाउनु छ। कसको हेल्प लिने? आर थ्रीको हेल्प लिने हो। ल, सुरुमा मैले आर वानमा भएको टूलाई चाहिँ कति बनाउन खोज्दैछु? 0 बनाउन खोज्दैछु। आर वानमा के भयो? R one minus two R three। किन टू माइनस टू भयो भने 0 भयो कि भएन? याद गर है, टू माइनस टू भयो भने कति भयो त? 0 भइहाल्यो। भनेपछि यहाँनिरबाट हेरेर त के हुने भयो? यतातिरको अगाडि बनेका चिजलाई हेर्नै पर्दैन, जस्ट लेखिदेऊ, सिधै लेखिदेऊ 1 0 0। जहाँ जहाँसम्म बनाएर सकेछौ नि त्यतिलाई लेखिदिइहाल। यति त बनाएर सकेको कुरा हो, हो कि होइन? अब यहाँनिर जुन जुनमा काम गर्न छैन त्यो पनि लेखिदिइहाले भयो। -1, आर टूमा काम गर्न छैन, आर थ्रीमा काम गर्न छैन, लेखिदिइहालेँ। आर वानमा काम गर्न छ, सिधै नलेखौँ है। भनेपछि अब यहाँनिर हेर त, यहाँ के गर्नु छ? -1। अब R one minus two R three छ, हो कि होइन? आर वान भनेको कति छ हामीसँग? -1 हो। माइनस टू इन्टु आर थ्रीमा कति छ? -1को मुनि हेर त 0 छ। भनेपछि यहाँ त कति आयो? -1 नै आयो। यो कति आयो अरे? -1 नै आयो। अब यसलाई आर वान भनेको टू छ, यो वाला टर्मलाई हेर्दा two minus two into R थ्रीमा कति छ? 1 छ। भनेको टू माइनस टू यो पनि कति भयो? 0। अब यो जेरोवाला टर्मलाई हेर्दा त zero minus two into R one भनेको हामीसँग कति छ? 1 हो। भनेपछि यहाँ कति आयो त? -2 आयो। याद गर है, कति आयो अरे? -2 आयो। अबको काम भनेको के हो? यसलाई पनि 0 बनाउने हो कि होइन? यसलाई 0 बनाउन कसको हेल्प लिने? आर थ्रीकै हेल्प लिने। भनेको आर टूलाई 0 बनाउन के सकिन्छ? -1 प्लस 1 गऱ्यो भने 0 भइहाल्यो। भनेको R two plus R one गऱ्यो भने त 0 भइहाल्यो, हो कि होइन? यहाँनिरबाट पनि बनेका जतिलाई लेखिदिइहाल, कतै केही सोच्दै नसोच, बनेका जतिलाई के गर? लेखिदिइहाल। अनि काम गर्न नपर्नेलाई पनि लेखिदिइहाल। यहाँ पनि यो बनेको थियो। अब R two plus R one भनेको कति भयो? के अरे R two plus R three हो कि होइन? यो दुइटा जोड्दाखेरि कति भयो त? यो 0 नै भयो हो। अनि त्यसपछि यहाँनिर कति भयो? R two plus R three भनेको 1 प्लस 1 कति भयो यहाँ? 2 आयो। अनि यहाँ आर थ्रीमा केही काम गर्न छैन, जस्ता त्यस्तै 1 भइहाल्यो। अब हेर, एट the end हाम्रो काम भनेको कसको आयो? यो -1 भनेको यसको काम आयो कि होइन? जिएचआईमा चाहिँ के छ हाम्रो? -1 छ। यसलाई हामीले कसको हेल्पबाट बनाउने भनेको थिएँ मैले? आर टूको हेल्पबाट बनाउने। कसको हेल्पबाट बनाउने? आर टूको हेल्पबाट बनाउने। भनेपछि के गर्न सकिन्छ? आर वानलाई R one plus R two गऱ्यो भने त 0 भइहाल्यो, हो कि होइन? भनेको यहाँनिर बनेकाहरू लेखिदिइहाल, केही समस्यै छैन, बनेका लेखिदिइहाल। यो सबै बनेछ नि, अरू कतै केही काम गर्न छैन, सुई सुई लेख्न सुरु गर। अब यहाँनिर यो दुइटालाई जोड्दा कति भयो? यो 0 भयो। अब R two plus R one zero plus zero यो पनि 0 भइहाल्यो। अनि -2 प्लस 2 गर्दा पनि यो कति भइहाल्यो त? 0 भइहाल्यो, कि होइन? अब यहाँनिर हेर त, हाम्रो डायगोनल एलिमेन्ट 1 1 1 आयो, अरू सबै 0 आयो। भनेपछि यही नै हाम्रो के भयो त? भ्यालु भयो कि होइन? हेन्स यही नै हाम्रो required value x equals to 0 भयो, y equals to 2 भयो, जेड इक्वल्स टु 1 भयो। टोली बुझेको बुझिएन? टोली?
बुझ्यो सर।
ल, जस्ट के बुझ्ने रहेछ? सिक्वेन्स। काम कहाँबाट गर्ने? ABCDEFGHI हो कि होइन? काम कता कता जाने भन्ने कुरा है। एबिसिडीको सिक्वेन्समा बुझ्ने। यो दुईटा बी र सीलाई 0 बनाउन ए को हेल्प लिने, डीलाई 0 बनाउन एफ को हेल्प लिने, त्यसपछि जी र एचलाई 0 बनाउन ई को हेल्प लिने, आईलाई 0 बनाउन पनि एफ को हेल्प लिने। यति बुझ्ने हो कि होइन? अनि अरूलाई 1 बनाउनलाई के गरिदिने? डिभाइड गरिदिने। एक्स प्लस वाइ प्लस, अर्को क्वेसन हेर, 2y plus 3z equals to 4, x plus 3y plus 7z equals to 13। ल, यसलाई पनि हामीले रो इक्विभ्यालेन्ट मेथडबाट सल्भ गर्न पर्नेछ। रो इक्विभ्यालेन्ट, अब सुरुमा त हामीले के बनाउनु पर्छ? रो इक्विभ्यालेन्टको लागि अगमेन्टेड म्याट्रिक्स बनाउनु पर्छ। याद गर है, the solution, the augmented matrix is, augmented matrix बनाऊ त। अगमेन्टेड म्याट्रिक्स भनेको के भयो यहाँनिरबाट याद गर, एक्सको अगाडि 1 छ, वाइको अगाडि पनि 1, जेडको अगाडि पनि 1 छ। अर्को इक्वेसनमा 1, 2 र 3 छ। अर्को इक्वेसनमा के छ? 1, 3 र 7 छ हो। ल, यसरी 1 आयो, आरएचएसमा 4 छ, यसमा कति छ? 13 छ है। ल, हाम्रो काम भनेको के हो? सुरुमा सिक्वेन्स मैले कहाँबाट जाने भनेर थिएँ? स्टार्टिङ एबाट हो। एलाई 1 बनाउने, यो पहिल्यै 1 भइसकेछ। अबको काम भनेको यो दुइटालाई कति बनाउने हो त? 0 बनाउने। यो दुइटालाई कति बनाउने रे? 0 बनाउने। 0 बनाउन कसको हेल्प लिनु पर्यो हामीले? R1 को हेल्प लिने। कसको हेल्प लिने? R1 को। ल, R2 लाई काम गरौँ न। R2 भनेको के भयो? R2 minus R1, किन 1 माइनस 1 गऱ्यो भने 0 भइहाल्यो। सिमिलरली अब यसलाई मैले एकैचोटि गरिदिएँ है। R3 लाई पनि 0 बनाउन के गर्न सकिन्छ? R3 minus R1, किन यसलाई पनि त R1 कै हेल्पबाट 0 बनाउने हो। 1 माइनस 1 कति भइहाल्यो? 0 भइहाल्यो। त्यो नियमकै कुरा हो है। ल, R1 मा केही पनि गर्न छैन, R1 लाई जस्ताको त्यस्तै लेखिदिइहाल। R2 मा अब हामीले के भन्छ? R2 minus R1, 1 minus 1 0 भइहाल्यो, 2 माइनस 1 1 भइहाल्यो, 3 माइनस 2, ए 3 माइनस 1 2 भयो हो। त्यसपछि 4 माइनस 1 कति भयो? 3। फेरि R3 मा पनि R3 minus R1, 1 minus 1 0, 3 minus 1 2 आयो, 7 माइनस 1 6, त्यसपछि 13 माइनस 1 गर्दाखेरि कति भयो त? 12 भयो कि होइन? अब हाम्रो दुईटा 0 भइसकेपछि अबको काम यसलाई कति बनाउने हो त? 0 बनाउने। 0 बनाउन कसको हेल्प लिने? R2 को हेल्प लिने। भनेको यहाँनिर के गर्ने? R3 लाई R3 minus के गर्नु पर्यो? R2 को हेल्प लिएर कति बनाउनु पर्यो? 0। भनेको कसरी गर्न सकिन्छ? यसमा 2 माइनस 2 भयो भने त 0 हुन्छ, त्यही भएर R2 लाई कतिले मल्टिप्लाई गरिदियो? 2 ले। जस्ट के बुझ्ने, R1 मा R2 मा भएको चिज R3 मा ल्याउने। R1 मा 1 छ, R3 मा 1 लिएर आएर राखिदिएँ। R3 मा कति छ त? 2 छ, त्यसलाई मैले कहाँ लगेर राखिदिएँ? R2 मा लगेर राखिदिएँ। यति कुरा बुझे पुगिहाल्यो हो कि होइन? अब यहाँनिर हेर है, यहाँनिरबाट के हुने भयो त? 1 र 2 मा केही काम गर्न छैन, लेखिदेऊ। 1 र 2 लाई लेखिदिइहाल। त्यसपछि यो 0 बनाइसकेको थियौ, 0लाई पनि केही नसोची लेखिदिइहाल। R3 minus R2 भनेको 2 माइनस यो 2 गर्दा यो पनि 0 भइहाल्यो। यसको लागि के भयो? R3 भनेको 6 छ, माइनस 2 इन्टु 6 को माथि R2 को छ 2 छ कि होइन? 6 माइनस 4 गर्दा कति भयो? 2 नै आयो। फेरि 12 माइनस 2 इन्टु 3 गर्दा यसको चाहिँ कति आयो? 6 आयो। कन्फ्युज नहुने है, यसमा कति आयो अरे? 6 आयो, कन्फ्युज नहुने। अबको काम भनेको के हो? यसलाई कति बनाउने? 1 बनाउने हो कि होइन? 1 बनाउन के गर्ने भन्दै थिएँ मैले, सिधै डिभाइड गरिदियो, अरू सोच्दै नसोच है। R3 by कति गरिदेऊ? 2 गरिदेऊ, किन 2 बाई 2 भनेको 1 भइहाल्यो, अरू केही सोच्नै परेन। जुन एलिमेन्ट हो त्यसलाई मात्र हेर, अरू कसैलाई केही गर्नै परेन। बनेको हाम्रो 1 0 0, यो 0 पनि बनायो कि होइन? अनि अरू केही काम गर्न छैन, यो लेखिदिइहाल्यौ। 1 2, R3 मा मात्र काम गर्न छ, त्यही भएर 1 र 3 भयो। R3 मा चाहिँ कति भयो? 2 बाई 2 कति भयो त हाम्रो? 1 आयो। अनि त्यसपछि 6 बाई 2 कति आयो हाम्रो? 3 आयो है। कति आयो अरे? 3। ल, अब यसको पालो आएपछि ई को सिक्वेन्समा त 1 पहिले चाहिँ गर्नै परेन, त्यसपछि जी र एचमा जानु पर्यो हो, एफ पछि जी र एचमा जानु पर्यो। यसलाई कति बनाउने हो? 0 बनाउने। कसको हेल्पबाट? R3 को हेल्पबाट। यसलाई पनि 0 बनाउने कसको हेल्पबाट? R3 को हेल्पबाट हो। भनेपछि R1 लाई के गर्न सकियो हेर त, 1 माइनस 1 0 भइहाल्यो, भनेको R1 minus R3 गऱ्यो भने 0 भयो। अनि R2 लाई चाहिँ के गर्न सकियो हेर त, R2 minus 2 R3, 2 minus 2 भयो भने त 0 भयो। 2 R3 गऱ्यो भने यो कति भइदियो त? 0 भइदिइहाल्यो। ल, अब यहाँनिर हेर है, बनेको जति लेखिदिइहाल, 1 बन्यो, 0 बन्यो, 0 0 1, अनि यहाँनिर 1 बनाइसक्यौँ हो कि होइन? अब बाँकी भएका यो R3 मा केही काम गर्न छैन, R3 लाई लेखिदिइहालेँ। अब R1 मा के छ? R1 minus R3 छ हो। भनेको यसको लागि हेर त, 1 माइनस 1 को मुनि R3 0 छ, 1 माइनस 1 1 भइहाल्यो हो। अब यसमा के भयो? 1 माइनस 1 यो कति भयो? 0। अनि त्यसपछि 1 माइनस 3 गर्दा कति भयो त? यो माइनस 2 आयो। सिमिलरली यहाँनिर हाम्रो R2 मा फेरि के गर्नु छ? R2 minus 2 R1 हो। भनेको यहाँनिर कति भयो त? R2 भनेको 2 माइनस 2 गर्दा यो कति भयो? 0।
अब यसमा चाहिँ कति भयो? R2 भनेको 3 छ, माइनस 2 इन्टु R3 भनेको कति छ हामीसँग फेरि? 3 छ हो। 3 माइनस 6 गर्दा यहाँ चाहिँ कति आयो? माइनस 3 आयो। कन्फ्युज नहुने है, कति आयो अरे? माइनस 3। अब हेर त, दुइटालाई जेरो बनायो। अब लास्टमा काम यसलाई कति बनाउने? जेरो बनाउने। यसलाई जेरो बनाउने कसको हेल्प लिने भने त मैले R2को। जस्ट के गरिदेऊ त, R1लाई 1 माइनस 1 जेरो भइहाल्यो भनेको R1 minus R2 गरिदियो भने त्यो जेरो भइहाल्यो हो। ल, यहाँनिरबाट के भयो र? बनेको जति लेखिदिइहाल, केही सोच्नै पर्दैन, बनेको जतिलाई लेखिदिइहाल, काम गर्न नपर्नेलाई पनि लेखिदिइहाल। 1 माइनस 1 यो पनि कति भयो? जेरो। अब यसमा R1 minus R2 भनेको माइनस 2 माइनस 3 हो, माइनस 2 माइनस माइनस 3 भयो हो। माइनस 2 प्लस 3 गर्दा यो कति आयो त? 1 आयो। कति आयो टोली? 1 आयो। यसमा कन्फ्युज नहुने। अब यहाँनिर हेर त, 1 1 1 0 0 0 आयो भनेपछि यही नै हाम्रो एन्सर कति भयो? हेन्स यक्स बराबर 1 आयो, वाइ बराबर माइनस 3 आयो, जेड बराबर कति आयो त? 3 आयो। केही।